नमस्कार, तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ नेपाल प्लस टिभी, त्यस्तै गरी नेपाल प्लस रेडियो। तपाईँले हामीलाई हेर्नको लागि नेपाल प्लस टिभी सर्च गर्नुपर्ने हुन्छ भने सुन्नको लागि www.nepalplusradio.com login गर्नुपर्ने हुन्छ। चौतारीको आज पहिलो अङ्क। आज हामी पोखराको चिप्ले ढुङ्गा अवस्थित सन्धानी दोहोरी साँझमा रहेका छौँ। आज हामीलाई यहाँको कलाकार साथीहरूले भरपुर मनोरञ्जन दिनुहुनेछ भन्ने आशा एवं भरोसा गरेका छौँ। तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, कतिको राम्रो गाउनुहुन्छ, कतिको मनोरञ्जन दिनुहुन्छ भनेर त तपाईँलाई कार्यक्रम पुरै हेरेपछि मात्र थाहा हुन्छ। म भने अब कलाकारको परिचयतर्फ लाग्न चाहन्छु। मसँग हुनुहुन्छ गायकतर्फ हुनुहुन्छ जीवन सिग्देल हुनुहुन्छ, त्यस्तै गरी उमेश अधिकारी हुनुहुन्छ अनि प्रकाश सुनार पनि हुनुहुन्छ। अब म गायिकातर्फ जान चाहेँ। कोपिला सापकोटा हुनुहुन्छ, सिमरन बुनु हुनुहुन्छ, अन्जु पोखरेल हुनुहुन्छ। किबोर्डमा हुनुहुन्छ सूर्य गायक, अटोप्याडमा हुनुहुन्छ आयुष कार्की, मादलमा हुनुहुन्छ राजेन्द्र सुर्खेती, त्यस्तै गरी गिटारमा हुनुहुन्छ सन्तोष लोहानी। स्वीकार्नुहोस् यो प्रस्तुति।
हे खुसी छौ कि दुखी छौ म झैनी, मैले दिएको लाइरहेछौ आजै नि। औधी फेरो आएको के भर पर्नु र भोलि फेरो आएको, दुखी छौ म झैनी, मैले दिएको लाइरहेछौ अझै नि। औधी फेरो आएको के भर पर्नु र भोलि फेरो आएको, के भर पर्नु र भोलि फेरो आएको।
हे सिन्दुर दियौ नि चुरा, तिम्रो चिनो कहाँ फाल्न सक्छु र।
हे पुराना दिन सम्झाउन थाल्यौ, सुनको चुरा दिएको थिएँ कहाँ फाल्यौ। औधी फेरो आएको के भर पर्नु र भोलि फेरो आएको, सम्झाउन थाल्यौ, सुनको चुरा दिएको थिएँ कहाँ फाल्यौ। औधी फेरो आएको के भर पर्नु र भोलि फेरो आएको, के भर पर्नु र भोलि फेरो आएको।
हे सधैँ छु नि सानोकै भरमा, सम्हालेर राख्या छु घरमा।
हे धेरै पछि भेट भयो जे भानी, कति भाँती मोटा कि ए बानी। औधी फेरो आएको के भर पर्नु र भोलि आजकल मेरो वास्ता नै छैन, भेट्न भएको भइसक्यो 3 महिना। के भर पर्नु र भोलि फेरो आएको, वास्ता नै छैन, भेट्न भएको भइसक्यो 3 महिना। के भर पर्नु र भोलि फेरो आएको, के भर पर्नु र भोलि फेरो आएको।
हे तिम्रै माया छ मनमा जहिले नि, भेटम भन्छु भेट्दैनौ कहिले नि।
हे अस्ति आएर घर मुनिको रे, तिम्रा बाउले देखेर दुगुरे। के भर पर्नु र भोलि फेरो आएको, घर मुनिको रे, तिम्रा बाउले देखेर दुगुरे। औँठी मेरो आएको, के भर पर्नु र भोलि फेरो आएको, के भर पर्नु र भोलि फेरो आएको।
हे त्यसो भन्दा मेरो मन रुन्छ नि, बाउ नहुँदा आए नि हुन्छ नि।
हे कहिले काहीँ त साह्रै झ्याउलाउने, फोन गर्दा नि अर्कैले उठाउने। औँठी मेरो आएको, के भर पर्नु र भोलि फेरो आएको, साह्रै झ्याउलाउने, फोन गर्दा नि अर्कैले उठाउने। औँठी मेरो आएको, के भर पर्नु र भोलि फेरो आएको, के भर पर्नु र भोलि फेरो आएको।
हे बाउले गर्दा छ माया छुटाएको, चार्जमा राख्दा उनैले उठाएको।
हे मनले पनि साह्रै पिरलियो, बोली सुन्दा केटाको झैँ थियो। औँठी मेरो आएको, के भर पर्नु र भोलि फेरो आएको, साह्रै पिरलियो, बोली सुन्दा केटाको झैँ थियो। औँठी मेरो आएको, के भर पर्नु र भोलि फेरो आएको, के भर पर्नु र भोलि फेरो आएको।
हे तिम्रै नाम जप्छु म ओठमा,
धारो फोन नगर यहाँ भनेर झपारो मेरो आँखो के भर पर्नु र भोलि फेरो आँखो आँसुको धारो फोन नगर यहाँ भनेर झपारो औधी मेरो आँखो के भर पर्नु र भोलि फेरो आँखो भर पर्नु र भोलि फेरो आँखो।
हे मेरो माया जुग जाने खाले हो, तिम्रै हो नि ससुरा बाले हो।
हे झुट बोल्यौ नि यहाँनिर आएर, बाउको बोली छुटाउन होला र मेरो आँखो के भर पर्नु र भोलि फेरो आँखो यहाँनिर आएर बाउको बोली चिन्दिन होला र औधी मेरो आँखो के भर पर्नु र भोलि फेरो आँखो के भर पर्नु र भोलि फेरो आँखो।
हे मोबाइल हेर्छन् बिहान साँझ निकाल्छन् नि केटाको आवाज।
हे कुरा गर्छौ मेरो मन चोरे झैँ लाग्छ मलाई पारीको गोरे झैँ औधी मेरो आँखो के भर पर्नु र भोलि फेरो आँखो मेरो मन चोरे झैँ लाग्छ मलाई पारीको गोरे झैँ औधी मेरो आँखो के भर पर्नु र भोलि फेरो आँखो के भर पर्नु र भोलि फेरो आँखो।
हे मिसकल हाने दिदीले फर्काइथिन् बरु तिम्रै आमाले थर्काइथिन्।
हे अझै के के हुनलाई लेखेछ गोरेसँग जीवनले देखेछ के भर पर्नु र भोलि फेरो आँखो हुनलाई लेखेछ गोरेसँग जीवनले देखेछ अघि फेरो आँखो भर पर्नु र भोलि फेरो आँखो के भर पर्नु र भोलि फेरो आँखो।
हे सलक सलक तिम्रो पल्ला घरकै साइली साई पल्क्या छौ।
हे घिलायो नि मेरी आमा देख्थ्यो अरे बारीको काल्लामा के भर पर्नु र भोलि फेरो आएको। ए मेरी आमा देखेथ्यो अरे बारीको काल्लामा औँठी फेरो आएको। के भर पर्नु र भोलि फेरो आएको। के भर पर्नु र भोलि फेरो आएको।
हे हाते मकै भुटेर खाँदा नि शङ्का गर्छौ, घाँस काट्न जाँदा नि।
हे यसै कुरा उसले कहाँ गर्थ्यो र हात समाति बस्नलाई पर्थ्यो र औँठी फेरो आएको। के भर पर्नु र भोलि फेरो आएको। उसले कहाँ गर्थ्यो र हात समाउँदै बस्न कहाँ पर्थ्यो र औँठी फेरो आएको। के भर पर्नु र भोलि फेरो आएको। के भर पर्नु र भोलि फेरो आएको।
हे काटेको घाँस ढोकामा हालिदिएको जुगाला थियो, उसैले फालिदिएको।
हे पैसा दिएको भन नसिधै व्यर्थै कुरा गइरह्यो लम्बिँदै औँठी फेरो आएको। के भर पर्नु र भोलि फेरो आएको। भन नसिधै व्यर्थै कुरा गइरह्यो लम्बिँदै औँठी फेरो आएको। के भर पर्नु र भोलि फेरो आएको। के भर पर्नु र भोलि फेरो आएको।
हे हिजो बोल्न जान्दिन नानीले दुःख पाउँछौ शङ्कालु बानीले।
हे आफै शरम मान्नु त कहाँ को फेरिँदै गएको थाहा छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको पाक्न बाकस को फेरिँदै गएको थाहा छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे सारा सपना बिचैमा भगायौ, आफै फेर्यौ मलाई दोष लगायौ।
हे पर्छ मान्छेको कस्तो चिन्नलाई, कपडा होइन लगाउँदैनलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मान्छे चिन्नलाई कपडा होइन लगाउँदैनलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रै यादमा पागल झैँ हिँड्नेछु, को कस्तो हो राम्रो साँचिनेछु।
हे छुट्टा छुट्टै खोजी छौ बस्नलाई, भो पर्दैन चेपारो घस्नलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको खोजी छौ बस्नलाई, भो पर्दैन चेपारो घस्नलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे मिठै बोल्छु नखोज झर्काना, तिमी आफै खोज्या छौ तर्काना।
हे आफै गर्यौ छल अनि कपट, तोथो तुनो नदेखाउ अबट।
हवस् त दर्शकबिन, आजलाई भने कार्यक्रम चौतारीको समय सकिसकेको छ। हामीलाई यो ठाउँ उपलब्ध गराइदिनु हुने जयकुमार परियार, सुनिल गायक, त्यस्तै गरी सूर्य गायक, सबै सन्नान दोहोरी साँझका सम्पूर्ण परिवारप्रति आओ हार्दिक नमन प्रकट गर्न चाहन्छु। त्यस्तै गरी मिठो दोहोरी गाएर शीतलता प्रदान गर्नुहुने उमेश अधिकारी, त्यस्तै गरी अन्जु पोखरेललाई पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै गरी क्यामेरामा साथ दिनुहुने विवशलाई, त्यस्तै गरी व्यवस्थापनमा रहेर सहयोग गर्नुहुने कविता गुरुङ, त्यस्तै गरी कृष्ण भट्टलाई पनि धेरै धेरै धन्यवाद। आजको यो दोहोरीमा सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्दै जाँदा जाँदै एउटा कुरा भन्न मन लाग्यो, आज कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि कार्यक्रम मन पर्यो, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने नेपाल प्लस टिभीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी सबैलाई एकैचोटि बिदा दिनुहोस्। हस्त नमस्ते।